नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। आजको कार्यक्रम फेरि म सिंह टिमसहित उपस्थित भएको छु। आजको कार्यक्रमको चाहिँ मुख्यतः दुईटा एजेन्डा छ। अघिल्लो मेरो अङ्कमा चाहिँ मेरा दर्शकहरूले दुईटा कुरा उठाए। एउटा कुरा, तपाईँको कार्यक्रममा जहिले पनि बाहुनको अनुहार किन देखिन्छ यो भने। अर्को कुरा चाहिँ हामीलाई युवा चाहियो भने। त्यो टु इन वानलाई मिलाएर मैले यो अङ्कमा चाहिँ युवाको पनि प्रतिनिधित्व हुने, गैर बाहुनको पनि प्रतिनिधित्व हुने हिसाबले मेरो एकजना चिरपरिचित युवा मित्र निस्नु थिङलाई आज कार्यक्रममा मैले बोलाएको छु। मैले उहाँलाई चिनेसम्म उहाँ अहिले पनि भर्खरै एमएस पूर्वाञ्चल विश्वविद्यालयबाट कम्प्लिट गर्नुभएको छ र पिएचडीको दौरमा हुनुहुन्छ र कुनै जागिरको चक्करमा उहाँ हुनुहुन्न भन्ने पनि मेरो सूचनामा छ। सामाजिक सङ्घ संस्थाहरूमा विभिन्न किसिमले उहाँ चाहिँ सक्रिय रहनुहुन्छ, क्रियाशील युवा पनि हुनुहुन्छ, दलमा पनि हुनुहुन्थ्यो केही वर्ष अगाडि, त्यसपछि उहाँ सामाजिक अभियन्ताको रूपमा मात्रै भन्ने मेरो सूचना छ। थप केही कुरा भए उहाँले भन्नु नै हुनेछ। सर्वप्रथम म यो कार्यक्रममा निस्नु थिङजीलाई स्वागत गर्न चाहन्छु। निस्नुजी, तपाईँलाई नमस्कार छ।
धन्यवाद सर।
अब तपाईँले यो दुईटा कुरामा केन्द्रित रहेर आफ्नो विचार आज दिनुपर्ने हुन्छ। पहिलो कुरा, तपाईँले बुझेसम्म यो युवा भन्ने चाहिँ के हो त?
अब यो युवाको बारेमा युएनदेखि हाम्रो राष्ट्रिय युवा नीति 2072 ले जुन परिभाषित गरेको छ, त्यसले चाहिँ विशेष गरेर उमेरलाई चाहिँ इङ्गित गरेर 16 वर्षदेखि 40 वर्ष उमेरको मानिसहरूलाई चाहिँ युवा भनेर एउटा परिभाषा चाहिँ दिएको छ। अब त्यो उमेरलाई चाहिँ एउटा निश्चित उस बन्देज गरिदिएको छ। त्यसैले अहिलेसम्म युवा भन्दै र भनिँदै आएको छ।
जस्तो अघिल्लो मेरो पाहुनालाई चाहिँ मैले यो प्रश्न सोद्धाखेरि उहाँले भन्नुहुन्थ्यो यो युवा भनेको के हो भनेर सोद्धा उहाँले एउटा अचम्मको राम्रो जस्तो पनि लाग्यो मलाई। त्यो युवा भनेको चाहिँ स्टेट अफ माइन्ड हो भन्नुभयो। जस्तो धेरै उमेरको छ, मानिलिउँ तपाईँले गरेको परिभाषा अनुसार पनि 50भन्दा माथि उमेरको छ, तर क्रियाशील भएर सोध्छ।
हजुर हजुर।
अर्कोतर्फ 40भन्दा मुनिको छ, निष्क्रिय भएर सोध्छ। भनेपछि यहाँ उमेर र युवामा द्वन्द्व आउँछ कि आउँदैन?
खास गरी चाहिँ यो लामो समयदेखि छलफल विमर्श र वाद विवाद हुँदै आएको विषय चाहिँ के हो भन्दाखेरि युवा उमेरले हुने हो कि सोचले हुने हो, होइन? कोही 40को तल हुँदैमा उसको युवा प्रकारको सोच नहुन सक्छ, कोही 40भन्दा माथि हुँदैमा फेरि उसको नौजवान खालको सोचहरू हुनसक्छ, मानसिकता हुनसक्छ भन्ने यो लामो समयदेखि बहस विमर्श भइरहेको छ।
सक्छ।
यसमा एउटै मत चाहिँ छैन। तर अब हाम्रो नीति अहिलेको राष्ट्रिय युवा नीति नेपाल सरकारले बनाएको र युएनले बनाएको नीतिले चाहिँ 40मा लगेर जुन लिमिट गरिदिएको छ, त्यसमा थप्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ उमेर चाहिँ महत्त्वपूर्ण नै हुन्छ जहिले पनि। दोस्रो कुरा चाहिँ उमेर सँगसँगै युवाको परिभाषित गर्दाखेरि त्यो उमेरमा उनले चाहिँ सोच्ने तौर तरिका, होइन, कल्पनाशीलता, उनको सृजनशीलता, उनको जुन युवा किसिमको सोचलाई चाहिँ त्यसमा परिभाषित गरिदियो भने चाहिँ अहिलेको जुन उमेरजन्य जुन परिभाषा छ त्यो पनि अझ के भने परिपूर्ण हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। उमेरलाई त हामीले नकार्न नसक्ने भयो, होइन? त्यो उमेर सँगसँगै उसको सोचलाई पनि प्रतिनिधित्व हुने गरी परिभाषित हुँदाखेरि अझ अलिकति युवा भन्ने चिज चाहिँ परिभाषित राम्रो हुन्थ्यो, एउटा साधारण परिभाषित हिसाबले यो भन्दाखेरि। दोस्रो कुरा यो बृहत्तर सामाजिक, सांस्कृतिक, आर्थिक परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि चाहिँ युवा भनेको चाहिँ त्यो हो जसको काँधमा अघिल्लो पुस्तालाई उसले काँध थापिदिनु पर्ने हुन्छ, पछिल्लो पुस्तालाई उसले हात दिएर तान्नुपर्ने हुन्छ। त्यो युवा भने चाहिँ त्यो उमेरको पुलको काम गर्ने, उसले अघिल्लो पुस्तालाई पनि उसले भरथेक गर्नुपर्नेछ, नयाँ पुस्ता पनि उसले ल्याउनु पर्नेछ।
त्यो बिचको समय चाहिँ युवा हो, ऊ सामाजिक हिसाबले, आर्थिक, सांस्कृतिक र विभिन्न खालको जिम्मेवारीको हिसाबले चाहिँ युवा चाहिँ त्यो भन्दाखेरि अझ राम्रो हुन्छ होला।
जस्तो यहाँ प्रश्न के आइरहेछ भने हामीहरूलाई युवा चाहियो, युवाहरूसँग चाहिँ मुलुकलाई हाँक्ने मार्गचित्र युवाहरूले नै दिनुपर्ने हुन्छ। पुरानो पिँढीले चाहिँ जतिसम्म गर्यो ठिकै छ, त्यो यता उसले चाहिँ हामीले अपेक्षा गरे जस्तो पाएनौँ, त्यस कारण युवाहरूमा पो त्यस्तो खालको मार्गचित्र छ कि भन्छन्।
हजुर हजुर।
अब तपाईँ त्यो हिसाबले यो देशको बारेमा कसरी सोच्नुहुन्छ त?
खास गरी चाहिँ के हो भन्दाखेरि अहिलेको जुन हाम्रो राजनीतिक व्यवस्था छ, राजनीतिक नेतृत्व छ, यो नेतृत्वले उचित ढङ्गले काम गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ युवाहरूले त्यसको परिपूर्ति गर्छ कि भन्ने मानिसहरूको अपेक्षा हो। यदि यही पुस्ताले, अहिलेकै जुन वृद्ध पुस्ता छ त्यही पुस्ताले राम्रोसँग काम गरिदिएको भए त्यो खालको आवाजहरू उठ्थेन। यो पुस्ताले राम्रोसँग काम नगरिदिएको कारणले गर्दाखेरि अब नयाँ पुस्ताप्रति आशावादी हुनु त्यो समाजलाई एक प्रकारको जीवन्त राख्ने एउटा प्रयत्न हो।
अब त्यसरी हेर्दा जस्तो तपाईँको हातमा आयो भने तपाईँसँग त्यस्तो मार्गचित्र के हुनसक्छ त? यहाँ के खामी भइरहेछ त्यसलाई तपाईँ कसरी परिपूर्ति गर्नुहुन्छ त?
अब यो खास गरेर चाहिँ यो नेतृत्व चाहिँ उमेरको कारणले मात्रै प्राप्त गर्नुपर्छ, त्यसको दावेदार हुनुपर्छ भन्ने चाहिँ बिल्कुलै होइन। यो निरपेक्ष रूपमा लिनु हुँदैन। नेतृत्व लिनका लागि चाहिँ त्यो नेतृत्व तहमा आउनका लागि उसले कति यात्रा गर्यो होइन, उसले कति आफूलाई सशक्तिकरण गर्यो, उसले कति तालिमहरू प्राप्त गरे, ऊ वैचारिक रूपमा कति तयार छ होइन, प्रशिक्षित छ, ऊ चाहिँ सिपको हिसाबले चाहिँ त्यो नेतृत्वको सिपको हिसाबले ऊ कति चाहिँ तपाईँको योग्य छ, त्यसपछि दायित्वको हिसाबले उसले जुन दायित्व बोध गर्छ त्यो दायित्वको हिसाबले उसको सामाजिक रूपमा मूल्याङ्कन कस्तो छ र उसको अहिलेको जुन परिस्थितिमा चाहिँ यो समयलाई दिन सक्ने पस्किने विषय चाहिँ के छ होइन, त्यसमा आधारित भएर जाँदाखेरि राम्रो हुन्छ। अब मै नेतृत्वमा आयो भने के गर्ने भन्ने कुरा चाहिँ अब नेतृत्व चाहिँ कस्तो खालको नेतृत्व, विभिन्न प्रकारको नेतृत्व हुन्छ होइन। शिक्षा क्षेत्रमा गर्ने नेतृत्व हुनसक्छ, सामाजिक क्षेत्रमा गर्ने नेतृत्व हुनसक्छ, राजनीतिक क्षेत्रमा गर्ने नेतृत्व, आर्थिक क्षेत्रमा गर्ने नेतृत्व, कुन नेतृत्व हो, त्यो नेतृत्वमा चाहिँ के जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी चाहिँ आफूले कसरी निभाउने भन्ने विषयमा आफूलाई तयार गर्दाखेरि त्यो हिसाबले चाहिँ इमान्दारपूर्वक प्रयत्न गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अहिले ठ्याक्कै यो लमसममा यो गर्ने भनेर अब भन्न चाहिँ गाह्रो छ।
त्यसमा म आउँला पछाडि। अब जस्तो तपाईँले त अब युवा अवस्थामा विद्यार्थी कालमा विद्यार्थी युनियनको पनि नेतृत्व गर्नुभयो होइन, लडेर जित्नुभयो कि
हजुर हजुर। जितेको, चुनावै लडेको थिएँ।
चुनावै लडेर होइन?
विद्यार्थी युनियनको चुनावै लडेको।
अनि त्यहाँ काम गर्दाखेरिको अनुभव कस्तो छ त? तपाईँका गुरुहरू कस्ता, तपाईँका दौतरूहरू कस्ता, राजनीति हुँ भन्नेहरू कस्ता, जित्ने कस्ता, हार्ने कस्ता, उनीहरूको चाहिँ तपाईँसँग कस्तो स्मरण छ त उनीहरूका प्रतिको?
खास गरेर अब मैले सोभियो चुनाव जति बेला लडेको थिएँ, चुनाव जिते पनि, जितेर म नेतृत्वमा आएपछि एउटा दुई तिनवटा कुरा चाहिँ के भयो भन्दाखेरि हामीले चुनाव लडेको क्याम्पसमा चाहिँ नेवी सङ्घ निल भयो।
जिताइमा निल, परिणाममा निल, निल त्यो
परिणाममा निल, सहभागिता थियो, नेवी सङ्घ निल भयो। नेवी सङ्घ निल भएपछि एउटा चाहिँ के भयो भन्दाखेरि हाम्रो त्यो जित्ने युनियनमा एमाले निकट अखिल पनि थियो अनि माओवादी निकट क्रान्तिकारी विद्यार्थी सङ्गठन पनि थियो। म त्यति बेला राजमाको अखिल छैटौँबाट निर्वाचित भएको। अनि हाम्रो राजनीतिक संस्कार चाहिँ कस्तो रहेछ भने त्यतिर मलाई त्यो निल भएको नेवी सङ्घलाई चाहिँ कहीँ पनि ठाउँ नदिने होइन, दिनुहुन्न।
दिनुहुन्न भन्ने।
त्यो क्रान्तिकारी र एमाले निकट विद्यार्थी सङ्गठनले चाहिँ यति पेल्ने कि कहीँ ठाउँ दिनुहुन्न। उनीहरूले जायज कुरा गरे पनि उनीहरू कुरा सुन्नुहुन्न होइन। यो एक प्रकारले चाहिँ सफाइ नै गर्ने किसिमको चाहिँ संस्कार देखाउँथ्यो। तर मैले चाहिँ के गर्थेँ भन्दाखेरि होइन, हामीले चुनाव लड्ने बेलामा एउटा सङ्गठनबाट लड्यौँ, तर जितिसकेपछि हामी चाहिँ सबैको चाहिँ साझा व्यक्ति हो, हामी सबैको चाहिँ प्रतिनिधित्व गर्ने व्यक्ति हो। त्यो भएको कारणले गर्दाखेरि जायज कुराहरू जुनसुकै कोणबाट जुनसुकै ठाउँबाट उठे पनि तिनलाई हामीले स्थान दिनुपर्छ। र कैयौँ चाहिँ महत्त्वपूर्ण निर्णय गर्ने सवालमा चाहिँ अब त्यो सोभिमा नभएको विद्यार्थी सङ्गठनलाई किन सहभागी गराउने भन्दाखेरि होइन, गराउनुपर्छ, यो हाम्रो दायित्व हो। यो हारजित भन्ने कुरा चाहिँ अब खेल खेलिसकेपछि भइ नै हाल्छ, तर यसलाई भोलि संस्थागत रूपमा, सामाजिक रूपमा, एउटा संस्कारकै रूपमा विकास गर्दाखेरि हामीले स्वच्छ प्रतिस्पर्धा पनि गर्ने, आपसबाट सिक्ने, सबैको स्वीकार्यता पनि संस्थागत गर्नुपर्छ। नभए अब यो माइनसै गरेर जाँदाखेरि राम्रो हुँदैन भनेर मैले नेवी सङ्घ लगायत अरू त्यहाँ प्रतिनिधित्व नभएको विद्यार्थी सङ्गठनहरूको आवाजलाई, उनीहरूको विचारलाई चाहिँ स्थान दिने र बैठकहरूमा उहाँहरूलाई आमन्त्रण गर्नुपर्छ भन्ने अडान लिन्थे। दोस्रो कुरा, त्यो विद्यार्थी सङ्गठनमा नेतृत्वमा आएपछि दुई तिनवटा चुनौतीहरू आउँदो रहेछ। एउटा चुनौती चाहिँ आफ्नो व्यक्तिगत पढाइलाई पनि निरन्तरता दिनुपर्ने, होइन, त्यसको लागि समय निकाल्नुपर्ने, होइन। अनि त्यो अब हिजो चाहिँ विद्यार्थी मात्रै हुँदाखेरिको भूमिका र अब निर्वाचित भएपछिको भूमिका चाहिँ अलिक फरक हुँदो रहेछ। अनि क्याम्पसको चाहिँ प्रशासनसँग तालमेल मिलाउनु पर्ने, अनि शिक्षकहरूसँग त्यही ढङ्गले, त्यसपछि विद्यार्थीहरूसँग, अनि त्यसपछि समाजसँग जोडिँदो रहेछ, अनि राजनीतिक दलहरूसँग जोडिँदो रहेछ। यसैले सबैलाई समन्वयकारी भूमिकामा ल्याएर चाहिँ हामीले संस्थागत प्रयत्न गर्नुपर्ने रहेछ। त्यसमा चाहिँ मैले दुई तिनवटा प्रयत्नहरू गरेको थियो सोभिमा आएपछि। एउटा प्रयत्न चाहिँ के थियो भन्दाखेरि अब हाम्रो यो क्याम्पसमा चाहिँ परीक्षाहरू चाहिँ राम्रो भएन, यो माछा बजार जस्तो परीक्षा भयो, त्यसैले यो परीक्षालाई सुधार्ने हामीले एउटा सङ्कल्प लिनुपर्छ। अब यस्तै खालको परीक्षा रह्यो भने त यो उत्तीर्ण भएका विद्यार्थीहरू त भोलि समाजको लागि राज्यको कुनै अङ्गमा गएर योग्य भएर काम गर्न सक्दैन। यस भएको कारणले गर्दा एउटा परीक्षालाई सुधार्ने, होइन, दोस्रो कुरा चाहिँ शिक्षण सिकाइ प्रक्रियालाई, पठन पाठनलाई सुधार्ने। परीक्षा मात्रै टाइट गरेर घाँटी निचोरेर त भएन, मूल कुरा चाहिँ कक्षा कोठामा उसले राम्रोसँग सिक्न पाउनु पर्यो, गुरुसँग, योग्य गुरुहरूबाट चाहिँ उसले त्यो प्रकारको शिक्षा दीक्षा प्राप्त गर्नु पर्यो। त्यसको लागि शिक्षकहरूको व्यवस्थापन गर्ने, त्यसपछि पठन शिक्षणको क्रियाकलापहरूलाई चुस्त दुरुस्त प्रभावकारी बनाउने, त्यो कुरालाई योजनाबद्ध तरिकाले चाहिँ एउटा बिन्दुमा लगेर चाहिँ परीक्षालाई एकदमै स्वच्छ बनाउने भन्ने चाहिँ मैले प्रस्ताव राखेँ। त्यो किसिमले चाहिँ काम गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँ निर्वाचित अरू विद्यार्थी सङ्गठनहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ मुखले राम्रो भने पनि भित्रबाट चाहिँ स्वीकारेन, अनि म एक्लो भएँ, होइन, त्यो अभियानमा एक्लो भयो।
ए।
क्याम्पस प्रशासनले पनि मलाई त्यति साथ दिएन। यसरी गयो भने विद्यार्थी त पढ्नै आउँदैन, भर्ना निल हुन्छ, भोलि क्याम्पस चल्दैन, कहाँ कुन खर्चले चलाउने विद्यार्थी आएन भने भन्ने प्रकारको कुराहरू आयो। अनि त्यहाँ चाहिँ हुँदै गर्दाखेरि के भयो भन्दाखेरि यदि त्यस्तो हो भने तिम्रो पनि परीक्षा हामी हेर्छौँ, कसरी तिमीले परीक्षा दिँदो रहेछ, तिमी परीक्षा चाहिँ स्वच्छ हुनुपर्छ, होइन, राम्रो वातावरणमा हुनुपर्छ, विद्यार्थीले आफ्नो मेरिटको आधारमा चाहिँ त्यहाँ लेखेर उत्तीर्ण हुनुपर्छ भन्छौ, तर तिमी चाहिँ कसरी परीक्षा दिन्छ, चिट चोरेर दिने हो कि नदिने हो, तिम्रो चाहिँ हामी वाच गर्छौँ भनेर समग्र क्याम्पसको माहौल चाहिँ यस्तो भयो कि मेरो विरुद्धमा उभियो। अनि विद्यार्थीहरू पनि म प्रति निकै रिसाए, यो चाहिँ परीक्षा कडाइ गर्नुपर्छ भन्ने मान्छे हो भनेर चाहिँ नारा लगाउँथ्यो, क्याम्पसमा जुलुस निकाल्थ्यो, होइन, मेरो नामै किटेर मुर्दाबादसम्म उनीहरूले जुलुस लाउँथे, होइन। त्यस्तो परिस्थिति भएपछि मैले एउटा सङ्कल्प के लिएँ भने यदि मैले यो परीक्षालाई सुधार्नुपर्छ भन्दाखेरि मेरै परीक्षा लिने हो भने लु म तयार छु, मेरो सबै परीक्षाहरू म चाहिँ एक्लै बसेर र स्वच्छ वातावरणमा बिना चिट कुनै वातावरण बिनै म चाहिँ दिन्छु भनेर त्यहाँ एक प्रकारको च्यालेन्ज पनि भयो। त्यो अनुसार मेरो स्नातक पहिलो वर्ष, दोस्रो, तेस्रो वर्षको मैले पाँच पाँचवटा परीक्षा चाहिँ 15वटा परीक्षा चाहिँ म एक्लै बसेर क्याम्पस चिफले छुट्टै मलाई राखेर परीक्षा दिलायो।
अरू चाहिँ मास चिटिङ गर्ने।
एकदमै भित्र त तपाईँको माछा बजारै हुन्थ्यो। अनि त्यहाँ सोभिएको अरू साथीहरू चाहिँ केसम्म गर्थ्यो भन्दाखेरि शिक्षकहरूसँग सबै सेटिङ गरेर चिट ओसारेर लाउँथ्यो होइन, त्यहाँ सिकाउन लाउँथ्यो होइन। अनि स्वयं सोभिएको मेरो यस्ता साथीहरू थिए कि आफ्नो विद्यार्थी सङ्गठनको नजिकको मान्छेहरू, नेताको श्रीमती, भाइ बहिनी, कोही आफन्तहरू माथिबाट जुन सिफारिस आउँछ, मेरो फलाना चाहिँ त्यहाँ परीक्षा सेन्टरमा छ भने तिमीले सहयोग गर्नुपर्छ भन्दाखेरि चिट बोकेर गएर चाहिँ सहयोग गरेको मैले प्रत्यक्ष मेरो आँखाले देखेपछि यदि यस्तो हो भने चाहिँ म तिमीहरूसँग चाहिँ हिँड्दिनँ है होइन। सोभिएको नाताले हामीलाई क्याम्पसमा परीक्षा केन्द्रहरूमा चाहिँ स्वतन्त्र रूपमा बिना हामीलाई चेक जाँच चाहिँ छिर्न दिन्छ। त्यसको मतलब यो होइन कि हामीले चाहिँ छिटै बोकेर जाने होइन, अनि को कोलाई त्यहाँ पुर्याउनु पर्ने पुर्याउने, अनि को को त्यहाँ सरहरूलाई भनसुन गर्नुपर्ने गर्ने, यस्तो काम चाहिँ मबाट हुँदैन। म चाहिँ तिमीहरूसँग सेम यो परीक्षा केन्द्रहरूमा घुम्ने काम चाहिँ गर्दिनँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तिमीहरूले जुन यसरी आफ्नो परीक्षामा चाहिँ सेटिङ मिलाएर परीक्षा दिने काम गइरहेछ, यो प्रति मेरो चाहिँ असहमति हो भनेर मैले चाहिँ एक्लै परीक्षा दिएको पनि हो। त्यसरी नै मेरो स्नातकको परीक्षाहरू चाहिँ एक्लै बसेर दिएको मैले।
अब भनेपछि त यो त विदीर्ण चित्र वास्तवमा मैले पनि देखेको चित्र हो, यो सर्वत्र यस्तो नै देख्थेँ। यो सेटिङवाला पनि विद्यार्थी युनियनले के गर्ने, सेटिङमा सर्टेन सेक्सनलाई चाहिँ त्यहाँको इन्भिजिलेटर जस्तो पनि बस्ने,
इन्भिजिलेटर कुन कोठामा को राख्ने सम्मको सेटिङ गर्थ्यो क्या तपाईँको।
सेट गर्ने
अब त्यो विषय कुन विषयको परीक्षा छ त्यो विषयको शिक्षकलाई त्यही ठाउँमा राख्ने, त्योसम्मको सेटिङ गर्थ्यो क्या तपाईँको। जस्तै अङ्ग्रेजीको परीक्षा छ भने तपाईँको चाहिँ कमर्सको शिक्षक राखेर त भएन, त्यसैले अङ्ग्रेजीकै शिक्षक त्यहाँ सेटिङ मिलाउनु पर्यो ताकि त्यहाँ सहयोग गर्न सकियोस् होइन।
भएन।
अनि यता परीक्षा हल त्यो प्रकारले हुन्थ्यो, यता फेरि ब्याक साइडमा चाहिँ के तयारी हुन्थ्यो भने प्रश्नपत्र आउट भइसकेपछि लु के के गर्ने हो भनेर अर्को एउटा जमातले तयार पार्थ्यो केही शिक्षकहरूको सहयोगमै। शिक्षकहरू बिचरा लाचार थिए, विद्यार्थी नेताहरूको राजनीतिक दलहरूको दबाबमा होइन, त्यो उहाँहरूले सहयोग गर्नुपर्ने परिस्थिति थियो। त्यसैले यसरी यस्तो यस्तो खालको परीक्षाहरू चाहिँ चल्थ्यो। मैले त्यो माछा बजार प्रकृतिको परीक्षा चाहिँ सुधार्नुपर्छ भनेर मैले आफ्नो ब्याचलरमा चाहिँ एउटा एक प्रकारले त्यो चाहिँ के भन्ने तपाईँको यो आन्दोलन होइन, तपाईँको सत्याग्रह नै मैले सुरु गरेँ। तर मेरो त्यो व्यक्तिगत प्रयत्न थियो, त्यसलाई अब म हुन्जेल मैले आफूमा लागू गरेँ। त्यसपछि अब
केही पार लागेन, त्यसबाट केही नतिजा निकाल्न सकिएन त्यहाँ।
त्यो एक हिसाबले म चाहिँ त्यो वातावरणमा त्यो परिवेशमा म एक्लिएँ होइन। यो समाजसँग मिल्दैन, यो यस्तो मान्छे हो, कसैको कुरो पनि सुन्दैन भन्ने प्रकारको आक्षेपहरू लाउने। अब त्यहाँ चाहिँ विद्यार्थीहरूलाई भड्काउँथ्यो कि यो परीक्षा टाइट गर्नुपर्छ भनेर त्यहाँ चाहिँ मिटिङहरूमा बोल्ने मान्छे, योजना प्रस्तुत गर्ने यो मान्छे हो भनेर मेरो नाम चाहिँ लिक गरेर विद्यार्थीहरूले चाहिँ मेरो विरुद्धमा चाहिँ नारा जुलुस गर्थ्यो कि चौडीमा।
ए
यस्तो खालको वातावरण, यस्तो खालको परिस्थिति चाहिँ भोगेर आएँ।
यो कति सालको कुरा थियो?
यो तपाईँको 65 66 64 65तिर कुरा। मैले चुनाव जितेको 65 सालमा, त्यसपछि म नेतृत्वमा आएँ। अब त्यो समस्या त पहिल्यैदेखि नै थियो होइन, तर म नेतृत्वमा आएपछि कम्तीमा यो चाहिँ सुधार्नुपर्छ भनेर मैले संस्थागत रूपमै प्रयत्न गर्नुपर्छ भनेर प्रयास गर्दाखेरि चाहिँ म सोभियोभित्र पनि एक्लिएँ, क्याम्पसभित्र पनि एक्लिएँ, समग्रमा त्यो समाजबाट पनि एक्लिएँ होइन। तिम्रै परीक्षा चाहिँ लिन्छु भन्ने हिसाबको कुरा आएपछि लु ल्याऊ मेरो परीक्षा भनेर मैले यसरी नै एक्लै बसेर परीक्षा दिएको होइन, कुनै चिट कुनै कसैको सहयोग केही बिना। त्यसको परिणति मैले पछि भोगेँ पनि।
कसरी?
त्यसको परिणति कसरी भोगेँ भन्दाखेरि तपाईँको मेरो स्नातक दोस्रो वर्षमा एउटा विषयको चाहिँ परीक्षाफल चाहिँ गायब भयो। मेरो सिम्बल नम्बर 94 लास्टमा अन्तिममा, अनि परीक्षा फल आयो, रिजल्ट आयो। रिजल्ट आउँदाखेरि मेरो रिजल्ट छैन।
एब्सेन्ट यस्तो भन्दैन।
केही पनि छैन तपाईँको। त्यो पछि सबैतिर उ गर्यो। अनि यहाँ परीक्षा नियन्त्रण कार्यालय बल्खुले चाहिँ टिप रेकर्ड पठाएको रहेछ। त्यो टिप रेकर्डमा हेर्दाखेरि चाहिँ 93को पनि छ, 95को छ, 94को चाहिँ ब्ल्याङ्क छ कि खाली छ, केही छैन। अनि त्यो मार्कसिट बनेर आउँछ नि, त्यो मार्कसिट पनि 93को छ, 95को छ, 94को मार्कसिट छैन। त्यसो भएपछि अब रिजल्टै छैन। अनि त्यहाँ खैलाबैला भयो। परीक्षा दिएको विद्यार्थीले त्यो विद्यार्थी कि पास हुनुपर्छ कि फेल हुनुपर्छ, कि उसले कि एब्सेन्ट हुनु पर्यो, कि उसले त्यहाँ नाजायज गतिविधि कारण रेस्टिकेट हुनु पर्यो, कि विशेष केही कारणले उसको परीक्षा फल चाहिँ रोका भएको हुनु पर्यो, केही न केही त हुनु पर्यो।
फेल हुनुपर्छ कि एब्सेन्ट हुनु पर्यो कि रेस्टिकेट हुनु पर्यो, केही त हुनु पर्यो।
केही छैन तपाईँको, खाली छ। अनि खाली भएपछि पछि म मेरो गुरुहरूसँग सल्लाह गरेँ, क्याम्पस चिफसँग पनि सल्लाह गरेँ, अरू साथीहरूसँग सल्लाह गरेर अनि यहाँ बल्खुमा चाहिँ निवेदन दिनुपर्छ भन्ने कुरो भएपछि मैले परीक्षा फारम भरेको फारमको प्रतिलिपि, त्यसपछि प्रवेशपत्रको प्रतिलिपि, त्यसपछि तपाईँको परीक्षामा उपस्थित भएको हाजिरीको प्रतिलिपि, त्यसपछि तपाईँको सम्बन्धित जुन सेन्टरमा मैले परीक्षा दिएको त्यो सेन्टरबाट एउटा सिफारिस, अनि म जुन क्याम्पसमा पढ्थेँ त्यो क्याम्पसको सिफारिससहित म बल्खुमा धाउन थालेँ। निकै धाइयो, निकै दुःख पाइयो होइन। करिब करिब 2-3 वर्षसम्म मलाई साह्रै रिङ्ग्यायो।
ल
अनि त्यति बेला पहिलो संविधान सभा चलिरहेको थियो। म बल्खुमा परीक्षा नियन्त्रण कार्यालयमा धेरै पटक आउने जाने गरेँ यो विषयलाई, मेरो परीक्षा चाहिँ कसरी रिजल्ट किन आएन, कसरी गायब भयो। त्यहाँ गोप्य शाखामा जान्छु, उसले उता देखाउँछ, उसले उता देखाउँछ। अनि केही सिप नचलेपछि पछि मैले त्यहाँ परीक्षा नियन्त्रण कार्यालयको नियन्त्रकज्यूलाई चाहिँ एक प्रकारले मलाई फेल भए पनि मेरो रिजल्ट देऊ, म अर्को परीक्षाको तयारी गर्छु बरु, तर परीक्षा दिएको विद्यार्थीको चाहिँ यसरी खाली त आउँदैन नि त भन्दाखेरि पनि उहाँहरूले सुनवाई नगर्दा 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 करिब करिब 1-2 वर्ष बित्यो।
देऊ।
अनि मसँग ब्याचलर पढ्ने साथीहरू ब्याचलर सक्यो उनीहरूको बरु होइन, मेरो त त्यहाँ अल्झेको अल्झेकै, मेरो त्यो दोस्रो वर्षको एउटा विषय कारणले गर्दाखेरि तेस्रो वर्ष क्लियर भइसक्यो, त्यो एउटा विषयको रिजल्ट कारणले अल्झेको अल्झेकै भयो होइन। अनि बल्खुमा सङ्घर्ष भयो निकै। अनि मैले अन्तिममा नियन्त्रकज्यूलाई चाहिँ के भनेको भन्दाखेरि, अब तपाईँले मलाई साह्रै दुःख दिनुभयो होइन, मलाई असफलै भएको परीक्षा फल देऊ,
भन्नु चाहिँ केही भन्दैनन्, कुनै लजिक दिँदैनन्।
अब खै के भयो भन्छ होइन। अब ऊ पहिलो कुरो त भेट्नै गाह्रो, दोस्रो कुरो भेट भयो जम्मा जम्मी 4-5 मिनट समय दिने, त्यसपछि उठिहिँड्ने, हुँदैछ काम भन्ने होइन, रिस्पोन्स राम्रोसँग नगर्ने। अनि मैले अन्तिम भेटमा चाहिँ के भन्यो, अब निकै ऊ भयो तपाईँको 2-3 वर्षै गएपछि मैले चाहिँ अनि एक प्रकारको धम्कीको भाषा बोलेँ, एउटा पीडितले के गर्न सक्थ्यो र होइन। मैले 2-3वटा कुरो गरेँ। एउटा चाहिँ यदि तपाईँले मलाई परीक्षाफल दिएन भने संविधान सभा चलिरहेको छ, यो संविधान सभामा यो मुद्दा उठाउन लाउँछु म माननीयहरू मार्फत, पहिलो कुरा। दोस्रो कुरा म रिपोर्टर्स क्लबमा जान्छु अब पत्रकार सम्मेलन गर्न। तेस्रो कुरा म सर्वोच्च अदालत जान्छु। अब योभन्दा मसँग केही उपाय छैन भनेर मैले नियन्त्रकज्यूलाई भनेपछि उहाँले अब हामीलाई 15 दिन समय दिनुहोस् भन्नुभयो होइन।
ओ
अब यत्रो समय दिने मान्छेले 15 दिन कुन ठुलो कुरो त नि भनेपछि अनि म पछि 15 दिन पछाडि जाँदाखेरि गोप्य शाखाबाट चाहिँ मलाई ल बधाई छ तपाईँलाई भनेर एउटा मार्कसिट दियो।
रिजल्ट दियो। यही काम समयमा गरिदिएको भए तपाईँ 2 वर्ष बच्ने थियो।
मेरो यता एमए सकिसक्थ्यो।
ल नीति निर्माता सुन्नुहोस् है, हाम्रो देशको शैक्षिक प्रणाली, नेतृत्व, कार्य प्रक्रिया कस्तो छ। इन्ट्रेस्टिङ कुरा तपाईँले भन्नुभयो, किनभने मैले पनि 3-4वटा क्याम्पसमा अध्यापन गर्दाखेरि परीक्षाको पद्धति चाहिँ यस्तै खालको थियो, जसलाई तपाईँले मछली व्यापार भन्नुभयो नि, मछली बजार त्यस्तो नै।
हजुर।
मेरो सुरु नियुक्ति भोजपुरमा थियो, यस्तै थियो। त्यसपछि म वीरगन्जमा आएँ, यस्तै थियो। किर्तिपुरमा आउँदाखेरि पनि यस्तै थियो। पछिबाट म यहाँ युनिभर्सिटी पढाउन थालेँ, चाबेल क्याम्पसमा।
म पार्ट टाइम पढाउँथेँ, प्राइभेट क्याम्पस थियो, त्यहाँ चाहिँ त्यो सेटिङमा विद्यार्थी युनियनले नै त्यो काम गर्ने र पास फेलको ग्यारेन्टी पनि लिइदिने, फर्स्ट डिभिजन हो भने यति यस्तो पनि गरिदिने। त्यसपछि हाम्रो शिक्षा दीक्षा अस्तव्यस्त भएको हो। अहिले चाहिँ केयुमा उपकुलपति नियुक्तिको दौर चलिरहेछ, यस्तै भइरहेछ त्यहाँ। एक थरीले योले भन्छ, अर्को थरीले उसले भन्छ। कस्तो दुर्भाग्य हाम्रो देशको शिक्षा अवस्था। यसले गर्दा अब युवाहरूको हामी कुरा गर्दैछौँ, विद्यार्थीहरूको उमेर समूह भनेको पनि युवा नै हो। यो किसिमको चरित्र त्यहाँदेखि चाहिँ सिकेर हामी आइराखेका छौँ।
पछि सर चाहिँ अझ रोचक कुरो चाहिँ के भन्दाखेरि मैले रिजल्ट पाएर म क्याम्पस फर्केँ, आफ्नो त्यो चारित्रिक प्रमाणपत्र लगायत के के अरू प्रमाणपत्रहरू लिन। अनि मेरो गुरुले के भन्नुहुन्थ्यो भने यो टियुसँग लडेर चाहिँ यो परिणाम हात पर्नु चाहिँ सानोतिनो कुरा होइन, जो कोहीले गर्न सक्दैन। मैले 30 वर्ष पढाएँ, 30 वर्षमा मैले यस्तो घटना देखेको पनि थिएन, पहिलो कुरा। दोस्रो कुरा, यसरी निरन्तर चाहिँ टियुसँग लड्ने मान्छे पनि देखेको थिएन भन्नुभयो क्या मेरो एकजना गुरुले।
यो त मेरो विचार सिनेटले मात्रै गर्ने हो कि के हो, कसरी गरे यिनीहरूले त्यहाँ?
खोइ कसरी गरे थाहा भएन होइन। मलाई त के भन्दाखेरि फेल भए पनि मलाई रिजल्ट चाहियो,
फेल भइगयो, तपाईँलाई त रिजल्ट चाहियो।
परीक्षा दिएको मसँग सबै प्रमाण छ।
मतलब तपाईँ पुनः परीक्षा दिएर बाटो लागिहाल्नुहुन्थ्यो नि, त्यसको न्याय चाहियो भन्ने लडाइँ हो यो।
हो हो। अनि मेरो गुरुहरूले अरू सबै साथीहरूले चाहिँ के भन्थ्यो भने तिमीले जुन एउटा शैक्षिक वातावरणको लागि यहाँ एक प्रकारको सत्याग्रह सुरु गर्यो त्यसको परिणाम चाहिँ यो हुन सक्छ।
त्यो त देखिगयो नि, यो त प्रायोजितै हो नि। तपाईँको त्यहाँ च्यातेर फालिदिए उनीहरूले, एउटा कपाई डस्टबिनमा हालिदिए अनि रिजल्ट आएन।
अब के गरौँ,
त्यो त माथिले त गरेकै होइन नि, तल्लोबाट गएन नि कापी।
कताबाट अब
देखाइदिउँ यसलाई भन्ने भयो, देखाइदिए।
अनि त्यसको परिणाम चाहिँ हो भन्नुहुन्थ्यो कि सरहरूले मलाई।
त्यस तिनीहरूले भन्नै पर्दैन, त्यो त प्रष्टै हो नि। त्यो हुन चाहिँ के पनि हुनसक्ने भयो भने तपाईँले अकेलेमा त्यहाँ दिनुभयो भन्ने कुरा भयो, बाई the way त्यो मिसिङ पनि भएको हुनसक्ने भयो।
अनि मैले त कपी बुझाएको हो नि त फेरि होइन।
तपाईँले बुझाउनु भयो, अकेलैमा त्यो दिनुभयो त उसले सबमिट नगरिदिएको हुनसक्ने।
परीक्षा सकेपछि मैले त्यहाँ जुन इन्भिजिलेटरलाई जिम्मा लगाएँ त्यसपछि उहाँको दायित्व हो नि त नि, कहाँ लाने कहाँ बुझाउने उहाँको दायित्व हो।
दायित्व उहाँको थियो त्यो।
म एउटा विद्यार्थीको नाताले परीक्षामा चाहिँ सहभागी हुने, आफ्नो विवेकले ज्ञानले योग्यताले भ्याएसम्म लेख्ने समयभित्र, अनि समयमा चाहिँ कपी बुझाएपछि को दायित्व त विद्यार्थीको रहेन नि त नि, त्यो त अब राज्यकै दायित्वमा भयो नि त नि।
म त्यो त कुरै भएन त्यो।
अब राज्यले के गर्छ, राज्यमा को को कसरी खेल्छ भन्ने कुरो त अब फेरि त्यो त मेरो उसको पहुँचको कुरो पनि भएन।
कहाँसम्म गर्छन् भन्ने कुराको राज्यकै कुरा गर्ने भने उसको चरित्र पनि कहाँसम्म गर्दो रहेछ भन्ने पनि त यसले ल्याउँछ नि त।
एकदमै।
एउटा विद्यार्थीमाथि 2 वर्ष भने त्यसले तपाईँको लाइफ त कहाँबाट कहाँ त डेफिनेटली पुगिहाल्यो
मेरो एमए चाहिँ 2 वर्ष ढिलो भयो।
भयो,
एमए 2 वर्ष ढिलो भएको कारणले गर्दाखेरि जीवनको अरू यात्राहरू निकै तपाईँको होइन पछाडिको ढोकाहरू होइन अरू योजनाहरू चाहिँ सबै थातिराख्यो।
अवरुद्ध भयो।
दोस्रो कुरो त्यो बिचमा जुन एउटा मानसिक चाहिँ तनाव भयो त्यसको क्षतिको त सोधभर्ना हुनै सक्ने कुरो भएन।
खर्च वर्चको कुरा भयो।
अब त्यहाँ म चाहिँ 50औँचोटि धाएँ होला गाउँबाट होइन, त्यसको कुरा त कहाँ होला होइन। त्यस भएको कारणले गर्दाखेरि अब यो समग्रमा चाहिँ यो यस्तो प्रकारको चाहिँ तपाईँको के भन्ने ब्याड गभर्नेन्स होइन, शिक्षामा समग्र अरू क्षेत्रमा जुन कुशासन छ, यो कुशासनले चाहिँ एक प्रकारले युवाहरूलाई चाहिँ राज्यप्रति निराश बनाउँछ, राज्यप्रति उनीहरूको विश्वास चाहिँ कमजोर बनाउँछ, उडाइदिन्छ होइन।
अहिले त अझ युवाहरूको कुरा गर्ने हुँदा मनै मर्यो, देशप्रतिको विश्वास र आस्था नै समाप्त भयो, अनि विदेश लाग्नुपर्ने भयो यही देशमा भनेर त सोच्नै छोडे भन्ने कुरा पनि चलेकै छ।
किनभने हाम्रो जुन राज्यको विभिन्न अङ्गहरू छ त्यो अङ्गहरूको काम कार्यव्यवहारको आधारमै राज्य भनेको के हो भनेर त्यो धारणा बनाउने हो नि त नि समग्रमा नागरिकले अथवा युवाले। राज्यको शैक्षिक अङ्गहरूले यस्तो व्यवहार गर्छ, अब तपाईँको जिल्ला प्रशासन कुनै एउटा अङ्ग होला होइन, त्यस्तै तपाईँको चाहिँ अरू अङ्गहरू छन् राज्यको, न्यायालय अरू अङ्गहरू छन् होइन, विभिन्न अङ्गहरू, त्यो अङ्गहरूको समग्र कार्य सम्पादनबाट चाहिँ नागरिकले कस्तो धारणा बनाउँछ, होइन?
प्रहरीमा, न्यायालयमा।
यदि त्यो अङ्गहरूले यसरी नै दुःख दिन्छ भने समग्रमा राज्यप्रतिको फ्रस्ट्रेसन त आउने नै भयो नि, अथवा राज्यप्रतिको जुन उसको भरोसा थियो त्यो भरोसा त उड्ने भयो नि।
गजबको अनुभव, कटु अनुभव यो तपाईँकै जीवनमा। तर हाम्रो राज्य प्रणाली र हाम्रा प्रशासकहरूको काम गर्ने कार्यशैली, अब विद्यार्थी वास्तवमा अघि जुन हामीले पिँढीको कुरा गर्दै थियौँ नि, उमेरको कुरा गर्दै थियौँ नि, मेरो अनुभव के भयो भने सबै त्यो यो भन्नु नहुने होला, युवा पिँढीका साथीहरू रिसाउन पनि सक्ने भए, जो अब युनियनकै कुरा गरौँ न, अहिले भ्रष्टाचारको अखाडा भइदियो क्या त्यो,
हजुर हजुर। त्यो सबै प्रकारको व्यथितिहरूको अखडा भयो।
आश्चर्य होइन यो?
अनि युवाहरू जुन युनियनमा आउँछन्, अब स्वतन्त्र विद्यार्थी चुनावको फेरि चुनाव घोषणा भइसकेको छ होइन,
मौसमै चुनावको छ अहिले त।
अहिले चुनावको तालिका पनि आइसकेको छ। विशेष गरेर अब हिजोको पञ्चायती व्यवस्थामा दलहरू प्रतिबन्धित हुँदाखेरि चाहिँ दलहरूलाई विद्यार्थी सङ्गठनको सहाराबाट आफ्नो राजनीति नीति कार्यक्रम चाहिँ समाजमा लानुपर्ने एउटा बाध्यता थियो। त्यति बेलाको एक प्रकारको सान्दर्भिकता थियो होला विद्यार्थी सङ्गठनको। अब अहिले विद्यार्थी सङ्गठनहरूलाई आफ्नो सान्दर्भिकता र औचित्य नै के हो भन्ने पुष्टि गर्न गाह्रो छ क्या। आफ्नो मुद्दामा भन्दा उसलाई चाहिँ अरू विषयहरूमा बढी चासो छ। विद्यार्थी सङ्गठन र विद्यार्थी युनियनहरूले समग्रमा शिक्षाको सुशासनको लागि काम गर्ने हो नि। हाम्रो समग्र शिक्षा प्रणाली जुन छ त्यो प्रणालीलाई पहिलो त अहिलेको प्रणालीमा के के समस्या छ, त्यो प्रणालीको चाहिँ खोटहरू त्यो पहिचान गर्ने, अनि त्यो खोटहरूलाई समस्याहरूलाई कसरी सम्बोधन गर्ने, अनि त्यो क्रममा चाहिँ राज्यलाई कसरी त्यहाँ इङ्गेज गर्ने र शिक्षाकै वरिपरि चाहिँ विद्यार्थी राजनीति घुम्नु पर्थ्यो। अब अहिले के भयो भन्दाखेरि शिक्षा बाहेक सबैतिर चाहिँ विद्यार्थी राजनीति छ। आफ्नो मुद्दामा उसलाई केही चासै छैन। यो भएपछि अहिले विद्यार्थी सङ्गठनको औचित्यतामाथि र सान्दर्भिकतामाथि नै प्रश्न उठिरहेको छ अहिले। यस कारणले
उता अब यो दलभित्र चाहिँ युवाहरूलाई सञ्चालन गर्ने सम्बन्धमा चाहिँ तपाईँको कस्तो अनुभव छ?
यो मैले पनि लामो समय कुनै एउटा पार्टीमा काम गरेको कारणले गर्दाखेरि चाहिँ केही भोगाइहरू छन् होइन। खास गरेर दलहरूमा युवाहरूलाई चाहिँ समेट्ने भने चाहिँ एउटा चाहिँ युवा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ उसले नेताहरूले सजिलै प्रयोग गर्न सक्ने होइन, परिचालन गर्न सक्ने। अब युवाहरूसँग चाहिँ जुन एउटा जोस हुन्छ त्यो जोसलाई चाहिँ आफ्नो अनुकूल दलीयकरण गरेर चाहिँ प्रयोग गर्ने होइन। अनि युवाहरूलाई दलभित्र त्यति बेलासम्म चाहिँ गुन्जाइस छ जति बेला ऊ त्यो दलपतिको नेताको चाहिँ हनुमान बन्न तयार छ होइन। उसले आफ्नो मस्तिष्क चाहिँ छुट्टै राखेर शरीर मात्रै चाहिँ दौडिरहने हो। जुन दिन उसले मस्तिष्क प्रयोग गर्न खोज्छ त्यसपछि चाहिँ त्यो युवा चाहिँ नेताहरूको चाहिँ टार्गेटमा पर्ने होइन। त्यसपछि त्यो युवालाई चाहिँ के गर्ने भन्दाखेरि छ्याउ लाउने, पाखा लाउने होइन, विभिन्न खालको आरोप प्रत्यारोप लगाएर उसलाई चाहिँ
पाखा लगाउने, केन्द्र लगाइदिने,
जिम्मेवारीबाट होइन हटाउने, दुःख दिने होइन, विभिन्न खालको त्यस प्रकारको चाहिँ छ। अब युवाहरू चाहिँ कस्तो युवा खोजिरहेछ भने हाम्रो दलहरूले चाहिँ एउटा योग्य, बौद्धिक, वैचारिक र क्षमतावान युवा होइन कि उसले जे भन्दाखेरि जे गर्न तयार छ त्यस्तो युवा चाहिँ नेताहरूले खोजेको छ। त्यो भने चाहिँ एक प्रकारले चाहिँ गुन्डाहरू उत्पादन गर्न खोज्छ अथवा त्यो भक्तहरू।
भक्त एउटा कमैया जस्तो।
दलहरू चाहिँ अलि धार्मिक सङ्गठन प्रकारको हुन थाल्यो अहिले। त्यस कारणले स्तुतिगान गर्ने युवाहरू चाहियो होइन, प्रश्न गर्ने, अलिकति यो मस्तिष्कलाई प्रयोग गर्ने, अलि अध्ययनशील, अलि बौद्धिक वैचारिक युवाहरूसँग चाहिँ उनीहरूले एक प्रकारको के हुन्छ भन्दाखेरि चुनौतीको महसुस गर्छ, थ्रेट फिल गर्छ उनीहरूले। यस्तो युवाहरूले चाहिँ भोलि हामीलाई पाखा लाउने हो कि होइन, त्यसो भयो भने हाम्रो चाहिँ गरी खाने मेसो चाहिँ भोलि बन्द हुन्छ भन्ने प्रकारको त्यो तहको चाहिँ चिन्तनसम्म देखियो नेताहरूको।
यस्तो बेलामा युवाहरूलाई के सुझाव दिन चाहनुहुन्छ त तपाईँ?
अब मैले दुई तिनवटा सुझाव चाहिँ दिन खोज्ने चाहिँ, एउटा चाहिँ अहिलेको जुन हाम्रो लोकतन्त्र भने पनि अब बहुदलीय व्यवस्था भने पनि जुन जुन व्यवस्थामा हामी छौँ, अब दल बिनाको शासन हामीले परिकल्पनै गर्न सकिँदैन होइन। अब सानो उमेरमा, कलिलो उमेरमा तपाईँ दलमा लाग्नुभन्दा पनि पहिला आफूलाई योग्य कसरी बनाउन सकिन्छ, निखार्न सकिन्छ होइन। विभिन्न हिसाबले तपाईँ एउटा शैक्षिक रूपमा योग्य हुनु पर्यो, वैचारिक रूपमा योग्य हुनु पर्यो, त्यसपछि सामाजिक रूपमा, आर्थिक रूपमा होइन। तपाईँको योग्यताको जुन विभिन्न मापनहरू छ त्यो मापनहरूबाट आफूलाई योग्य बनाउनुहोस्। आफूलाई योग्य बनाइसकेपछि अनि अब आफ्नो विचार मिल्ने अथवा तालमेल मिल्ने दलहरू छ भने त्यहाँ गएर जिम्मेवारी के पाउन सकिन्छ त्यो जिम्मेवारीको आधारमा काम गर्नुहोस्। नभए दलमै जानुपर्छ भन्ने छैन। यो राष्ट्र सेवाको विभिन्न आयामहरू छ, क्षेत्रहरू छ, त्यो अरू थुप्रै आयामहरूबाट तपाईँले देशलाई चाहिँ सेवा गर्न सकिन्छ। जस्तै मैले लामो समय राजनीतिमा दलमा बसेर काम गरेँ, समाजसेवा, देश सेवा जे जे गरेँ गरेँ, तर अहिले म सर्लक्क पार्टीहरूबाट विमुख भएर चाहिँ स्वतन्त्र, घन्टी छापवाला स्वतन्त्र होइन कि स्वतन्त्र, वास्तविक रूपमा स्वतन्त्र भएर अहिले चाहिँ म अध्ययन अनुसन्धानको क्षेत्रमा काम गरिरहेको छु होइन। सरकारको विभिन्न नीति निर्माण गर्ने संस्थाहरूसँग चाहिँ त्यो नीति निर्माणको क्षेत्रमा चाहिँ अनुसन्धान गर्ने कामहरू, सामाजिक कामहरू गरेर चाहिँ देशलाई सेवा गर्न सकिन्छ भन्ने त्यो पाटोबाट पनि मैले प्रयत्न गरिरहेको छु अहिले।
राम्रो कुरा गर्नुभयो, युवाहरूका लागि प्रेरक जस्तो लाग्छ मलाई यो, किनभने दलीय विचार, पन्थीय विचारहरूको प्रभुत्व भएर त्यस्तै खालका पात्र प्रवृत्तिहरूलाई पनि मिडियातर्फ पनि स्थान दिने र प्रक्षेपण गर्ने यो खालको।
हजुर, म निरन्तर लेखिरहेको छु अहिले। मलाई धेरैले के भन्छ, तिमीले राजनीति छोड्यो भन्छ। म भन्छु मैले दल चाहिँ छोडेको, राजनीति छोडेको छैन भने। किनभने म निरन्तर लेखिरहेको छु, निरन्तर अध्ययन गरिरहेको छु। जो निरन्तर कलम समात्छ राजनीति त त्यहाँबाट हुन्छ नि, त्यो हो राजनीति चाहिँ हैन। देशको कस्तो नीति छ त्यो नीतिको चिरफार गरेर यो नीति चाहिँ यहाँनिर समस्या छ, त्यस भएको कारणले यस्तो प्रकारको नीति बन्नुपर्छ भनेर म चाहिँ निरन्तर चाहिँ विभिन्न पत्र पत्रिकामा लेखिरहेको छु, बोलिरहेको छु भने त्यहाँबाट म राजनीति गरिरहेको छु। मैले दल त्यागेको, राजनीति त्यागेको होइन भन्छु मैले चाहिँ। त्यसैले राजनीतिको अरू थुप्रै फराकिलो क्षेत्रहरू छन्।
राम्रो कुरा भन्नुभयो। अब दोस्रो खण्डमा आउँछु म र अघिकै परिच्छेदसँग जोड्छु। तपाईँले दायित्व पाउनुभयो भने कसरी त्यो काम गर्नुहुन्छ भन्ने मार्गचित्र के छ भन्ने प्रश्नको उत्तरमा तपाईँले यसका विविध आयामहरू छन्, त्यसमध्ये कुन आयामबाट कसरी जाने भन्ने कुरा सोचिन्छ भन्ने खालको तपाईँले सङ्केत गर्नुभएको थियो। तपाईँलाई म एउटा होमवर्क दिन्छु। मानिलिउँ तपाईँ चाहिँ सामाजिक मन्त्री हुनुभयो ल
हजुर,
भने कसरी व्यवस्थापन गर्नुहुन्छ, यो समाजलाई तपाईँ कसरी हेर्नुहुन्छ, यो समाजलाई ठिकसँग सम्बोधन गर्ने, किनभने अघि मैले प्रकरण दुईटाको कुरा हेरेको थिएँ, युवाको र जातीय। तपाईँको कार्य होइन, अब यो तपाईँको एउटा अनुहार मात्रै किन आउँछ भन्ने गुनासो म भए ठाउँमा पनि आइपुग्यो, त्यसको विरुद्धमा म छु होइन।
विविधताको।
अब साझा मञ्च भएन नि यिनीहरू भन्नेबाट म यो कार्यक्रम चलाउन थालेको छु। अब मेरै कार्यक्रममा यस्तो प्रश्न आयो भने त मेरो लागि त लज्जाबोध भयो त्यो त। त्यस्तो बेलामा म तपाईँलाई सामाजिक मन्त्रालय दिन्छु। अब तपाईँ समाज मन्त्री, त्यसलाई के मन्त्री भन्छन्, अब समाज हेर्छ कल राज्य पुनर्संरचनाको मन्त्री भन्नुहोस् वाटेभर, त्यहाँबाट तपाईँ हेर्दा यो समाजलाई कसरी हेर्नुहुन्छ, यो जातीय असन्तुष्टिको कुरा कहाँ छ र तपाईँ कसरी यसलाई चाहिँ सम्बोधन गर्ने मार्गचित्रमा हिँड्नुहुन्छ त भोलि?
अब त्यस्तो जिम्मेवारी पायो भने पहिलो कुरो चाहिँ के हो भन्दाखेरि हामीले राज्यले चाहिँ गर्नुपर्ने मूल दायित्व चाहिँ के हो भन्दाखेरि हाम्रो जुन सामाजिक विविधता छ, विभिन्न पृष्ठभूमिबाट हामी आएका छौँ होइन, हामीले सबै पृष्ठभूमिबाट आएका नागरिकहरूलाई चाहिँ के कुरोमा आश्वस्त पार्न आवश्यक छ भन्दाखेरि राज्य चाहिँ तिम्रो पृष्ठभूमि के हो त्यो हेर्दैन है, होइन। तिमीलाई यो पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि तिमीलाई न प्रोत्साहन पाउँछ न तिमी दण्डित हुन्छ। यो कुरामा चाहिँ राज्य एकदमै विश्वस्त छ। हामी यो तलमाथि गर्दैनौँ। यो राज्य चाहिँ हरेक चाहिँ नागरिकको हो, हरेक सामाजिक समूहहरूको, हरेक जातीय समूहहरूको होइन। आज करको हिसाबले चाहिँ हामी सबैले कर तिरिरहेको छ। यसको यो अर्थ होइन कि कुनै एउटा जाति विशेषले मात्र यो राज्यलाई कर तिरेको भनेको त होइन, होइन।
होइन।
कर त हामीले सबैले आफ्नो आफ्नो बलबुत्तले भ्याएसम्म आफ्नो आफ्नो दायित्व अनुसार त तिरिरहेको छ,
सभ्यता निर्माणमा पनि सँगसँगै आएका छौँ।
सँगसँगै छौँ। अब अहिले प्रश्न उठेको कुरा चाहिँ के हो भन्दाखेरि जबकि हामीले राज्यको ढुकुटीमा सबैले आफ्नो आफ्नो दायित्व अनुसारको कर तिरेर ढुकुटी चाहिँ भरण गर्छौँ, तर त्यो ढुकुटी खर्च गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ पृष्ठभूमि हेरिन्छ, त्यहाँ अनुहार हेरिन्छ, होइन, त्यहाँ उसको क्षेत्र हेरिन्छ, त्यहाँ उसको जाति हेरिन्छ, नाक हेरिन्छ, आँखा हेरिन्छ भने त्यहाँनिरको चाहिँ अहिलेको मूल प्रश्न हो। त्यसैले जसरी कर असुल गर्दाखेरि अनुहार हेर्दैन, यसरी खर्च गर्ने प्रक्रियामा पनि अनुहार हेरिँदैन भन्ने कुरामा चाहिँ हाम्रो राज्यले आश्वस्त पार्न सकिरहेको छैन, यो खालको व्यवहार चाहिँ देखाउन सकेको छैन। यस भएको कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ यहाँनिर हाम्रो हरेक समुदायलाई हामीले चाहिँ विश्वास दिलाउनु पर्ने, भरोसा दिनुपर्ने हो, राज्य तिम्रो पनि है भनेर। दोस्रो कुरा चाहिँ राज्यले के कुरा अन गर्नुपर्छ भन्दाखेरि हाम्रो सामाजिक विविधता, सांस्कृतिक विविधता छ, यो तिम्रो मात्र होइन हाम्रो पनि हो, राज्यले यसको भरतेक गर्छ भने। मलाई एकजना राजदूतले भन्नुहुन्थ्यो, उहाँ कुनै देशको एउटा राजदूत हुँदाखेरि उहाँले के गर्नुभएको रहेछ भने, के अभ्यास सुरु गर्नुभएको रहेछ भने त्यो देशमा विभिन्न कार्यक्रममा उहाँलाई चाहिँ अब नेपालको राजदूत भएको कारणले बोलाउँथ्यो, निमन्त्रण गर्थे। अनि उहाँ जाँदाखेरि चाहिँ के गर्नु हुँदो रहेछ भने प्रत्येक कार्यक्रममा जाँदाखेरि नेपालका विभिन्न जात जातिका विभिन्न पोसाकहरूमा जाने।
ए जाने ए
यसपालि एउटा कार्यक्रममा जाँदा एउटा पोसाकमा जाने, अर्को कार्यक्रममा जाँदा अर्को पोसाकमा जाने, त्यो उहाँले गर्न सुरु गरेछ। अनि त्यो देशमा चाहिँ निकै खैलाबैला भयो अरे तपाईँको, ओहो नेपालमा यस्तो चिजहरू पनि छ भनेर।
भयो
किनभने त्योभन्दा अगाडिको अभ्यास के थियो भन्दाखेरि दौरा सुरुवाल बाहेक कुनै पोसाकै लाउँथेन हाम्रो राजदूतहरूले। अनि त्यो देशका नागरिकलाई अथवा त्यो राज्यले नै के लाग्ने भन्दाखेरि नेपालको पोसाक भनेको यो एउटै रहेछ, दौरा सुरुवाल भन्ने हो। जब त्यो राजदूतले त्यो अभ्यास गरिसकेपछि के भयो भन्दाखेरि एउटा चाहिँ हाम्रो समाजको विविधता के हो भन्ने कुरा त्यसको परिचय दिने काम गर्यो बाहिर, होइन, अरू दुनियाँलाई नेपाली समाजको वास्तविकता। दोस्रो कुरा नेपालभित्रको जुन अहिले खड्किरहेको विषय छ र उठिरहेको प्रश्न छ त्यसको पनि कहीँ न कहीँ सम्बोधन गर्ने भयो। ए हाम्रो चिजको प्रतिनिधित्व पनि त्यहाँ भयो, होइन, एउटा शेर्पाले त्यो अनुभूति गर्ने भयो, एउटा मधेसीले त्यो अनुभूति गर्ने भयो, होइन, अथवा विभिन्न जात जाति जुन छ ती जातिहरूको आफ्नो आफ्नो पोसाकहरू छ, त्यो पोसाकहरूको प्रतिनिधित्व हुँदाखेरि समग्र हाम्रो चाहिँ पोसाकको विविधता र हाम्रो सम्पन्नता नै प्रस्तुत हुने भयो नि त नि, होइन।
गऱ्यो है त्यहाँ पनि।
त्यो कुरामा हामीले चाहिँ काम गर्न आवश्यक छ। यस भएको कारणले गर्दाखेरि अब भाषाको कारणले गर्दाखेरि, उसको संस्कृतिको कारणले गर्दाखेरि, उसको शिक्षा दीक्षादेखि लिएर समाजको शासन प्रशासनमा हरेक कुरामा चाहिँ उसलाई चाहिँ तलमाथि गरिँदैन, विभेद गरिँदैन भन्ने कुरामा चाहिँ हामीले सबभन्दा बढी काम गर्नुपर्नेछ। मैले त्यस्तो भूमिका पाएँ भने मैले चाहिँ सुरुमा हाम्रो समुदायलाई चाहिँ दिलाउने के हो भन्दाखेरि स्वामित्व जगाउने काम गर्छु।
हैन, यो राज्य तिम्रो पनि हो, तिमी पनि यो ऐनामा हेर त राज्यको तिम्रो अनुहार पनि छ यहाँ भनेर देखाउने काम चाहिँ म सुरुमा गर्छु, जसले चाहिँ समग्रमा राज्यप्रतिको स्वामित्व चाहिँ निर्माण गर्छ। त्यो निर्मित स्वामित्वको कारणले गर्दाखेरि देशलाई फड्को मार्न चाहिँ धेरै समस्या पर्दैन।
जस्तो यो संविधान सभा त्यसका लागि एउटा उपयुक्त मञ्च भन्ने मान्यताबाट हामी अत्यन्तै खर्चिलो संविधान सभाको बाटो यहाँसम्म आयौँ।
हजुर,
त्यसले पनि यी कुरालाई सम्बोधन गर्न नसकेको स्थिति त यो लागि को यसको लागि जिम्मेवार हुनुपर्ने हो?
पहिलो कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो संविधान सभालाई चाहिँ एउटा भाग 1 र भाग 2 को चाहिँ अध्यायमा हामीले हेर्नुपर्ने हुन्छ, हैन। भाग 1 कस्तो थियो, भाग 2 कस्तो भयो भन्ने कुरा। दोस्रो कुरा चाहिँ यो संविधान सभाले हाम्रो जुन सामाजिक विविधता, क्षेत्रीय विविधता थियो, त्यो विविधतालाई सम्बोधन गर्ने भन्दा पनि शक्तिको आधारमा, हैन, निर्णय लिने काम भयो। सहमतिको आधारमा निर्णय लिनु पर्थ्यो, हैन। त्यो चाहिँ कसको कति अङ्क गणित छ त्यसको आधारमा निर्णय लिने काम हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि जो त्यो समयमा कमजोर थिए, जसको सङ्ख्या कम थियो, बल पुगेको थिएन, त्यसलाई त जहिले पनि भित्र अन्तर्कुनामा चाहिँ के हुने भन्दाखेरि त्यति बेला मलाई पेलेकै हो नि, हैन, मलाई दबाएरै ल्याएको हो नि भन्ने कुरो त अन्तर्कुन्तरमा रहिरहने भयो नि। अनि त्यसलाई हामीले सम्बोधन नगरिरहँदाखेरि त्यो फेरि के हुने हो भने अब पुस्तान्तरण हुने भयो क्या। फेरि पुस्तान्तरण भएपछि चाहिँ अलिक खतरनाक भएर जान्छ। त्यसैले यो संविधान निर्माण गरेकै अब 10 वर्ष भयो। यो 10 वर्षको बिचमा हामीले गर्नुपर्ने प्रयत्नहरू चाहिँ के हो भन्दाखेरि हिजो निर्माणको क्रममा, संविधान जारी गर्ने क्रममा जुन एक प्रकारले तलमाथि भयो अथवा त्रुटिहरू भयो अथवा कहीँ कमजोरीहरू भयो, होइन, खोटहरू रह्यो, त्यो खोटलाई सम्बोधन गर्नेतिर जानु पर्थ्यो। तर यो 10 वर्षमा त्यो कहीँ प्रयत्न भएन। त्यस भएको कारणले गर्दाखेरि संविधान जारी गर्दाखेरि जुन पेलान एउटा पुस्ताले खपेको थियो, अब त्यो पीडा चाहिँ अर्को पुस्तामा हस्तान्तरण हुने भयो। समस्या चाहिँ त्यो भयो।
अब फेरि उल्टो यहाँ संशोधनको कुरा त फेरि उनीहरू नै गर्छन्, यस्तालाई सम्बोधन गर्नलाई यसो गर्न खोज्दैछन् कि खेलै हो फेरि त्यो पनि।
अब यो संविधान संशोधन चाहिँ दुई तिनवटा कुरो के हो भन्दाखेरि एउटा चाहिँ राजनीतिक सत्ता समीकरण परिवर्तन गर्नुपर्ने थियो, प्रधानमन्त्रीको कुर्सी फेर्नुपर्ने थियो अथवा कुर्सीमा कोही मान्छे ल्याउनु पर्ने थियो। त्यस भएको कारणले गर्दाखेरि अब त्यो अलिकति वैचारिक र अलिकति सैद्धान्तिक प्रस्तावनालाई अगाडि नबढाउँदाखेरि चाहिँ के बुझ्ने हो भन्दा नितान्त यो फोहोरी कुर्सीको खेल हो भनेर नागरिकको नजरमा देखिने भएको कारणले गर्दाखेरि 7 बुँदे भनेर ल्यायो, होइन, थोरै सैद्धान्तिकरण गर्न थालेको, होइन। अब 7 बुँदे ल्याएर यत्रो अब 7-8 महिना भइसक्यो पनि कुनै प्रयत्न त गरेको देखिँदैन। दोस्रो कुरा चाहिँ संविधान संशोधनको जुन अभिप्राय चाहिँ केबाट प्रेरित देखिन्छ भन्दाखेरि जुन भाग 2 को संविधान सभाले संविधान जारी गर्दाखेरि केही साना साना सकारात्मक प्रयत्नहरू गरेको थिए, सकारात्मक विभेदको नीतिहरू अलिअलि ल्याएको थियो, होइन, कहीँ कहीँ थोरै थोरै सम्बोधन गर्ने प्रयत्न गरेको थियो। त्यसलाई नै निमेटन गर्ने उद्देश्यले आयो क्या। त्यसको भाष्य चाहिँ कसरी निर्माण गर्न थाल्यो भन्दाखेरि त्यही समानुपातिक प्रणालीको कारणले गर्दाखेरि राजनीतिक अस्थिरता भयो, होइन, त्यसैको कारणले गर्दाखेरि यहाँ चाहिँ कसैको पनि बहुमत नपुग्ने, होइन, सरकार गिर्ने गिराउने गठबन्धन हुने यताउता सारा कुरा भएको कारणले गर्दाखेरि सबै कुराको दोष चाहिँ यो हो, त्यसैले यो दोषलाई चाहिँ उखेल्नुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भयो। यो कुरा चाहिँ नेपालको समग्र निर्वाचन प्रणाली, निर्वाचन इतिहास र हिजोको सरकार बन्ने भत्किने जुन प्रक्रियाहरूलाई, घटनाहरूलाई अध्ययन गर्दाखेरि चाहिँ अहिलेको समानुपातिक प्रणालीलाई दोष दिन सकिने ठाउँ छैन। हिजो 48 सालमा काङ्ग्रेसको जुन बहुमत थियो त्यो चाहिँ के समानुपातिक त थिएन, त्यति बेला नै सरकार ढल्ने बिग्रिने सारा कुरो त भइरहन्थ्यो, विघटन त होइन, त्यसपछि झन् अस्थिरता झन् बढी भयो, होइन।
त्यसपछि पनि लगातार कन्टिन्यू भयो।
अब त्यति बेला त यो समानुपातिक थिएन, अब त्यसलाई चाहिँ के कुन आँखाले अब व्याख्या गर्ने? यदि अहिले यो चाहिँ दोष हो
बहुमत आउँदैन भन्ने कुरा पनि भ्रम भयो। नेकपाले दुई तिहाई लिएर आइरहेछ त्यहाँ, लड्छन् उनीहरू, सिस्टमको टाउकामा हालिदिन्छन्।
ल्यायो। त्यही त सत्ता स्वार्थमा चाहिँ आफ्नो सत्ता स्वार्थको लागि चाहिँ जसरी पनि जे कुरालाई पनि व्याख्या गरिदिने क्या, केन्द्रमा चाहिँ आफूलाई राख्ने होइन। अनि आफूलाई मात्रै केन्द्रमा राखेपछि विषयले चाहिँ उचित गन्तव्य पाउनै सकिँदैन नि।
अब एक घन्टा हामीले खाइसक्यौँ। विष्णुजी, तपाईँलाई मनमा लागेको केही कुरा भन्नु छ भने this your form, भन्नुहोस्।
धन्यवाद। अब भन्नुपर्ने कुरा थुप्रै छन् होइन। अब दुई तिनवटा कुरा चाहिँ अहिले सबभन्दा बढी उठेको कुरा चाहिँ युवाहरूले देश छोडे, लावा लस्कर लगाएर युवाहरू विदेश जान थाले भन्ने चाहिँ सबैले एक प्रकारको चिन्ता प्रकट गरिरहेको छ होइन। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि युवाहरू मानिलियो विदेश नजाने, देशमै बस्ने, घरमै बस्ने। हाम्रो युवाहरूलाई व्यवस्थापन गर्ने नीति चाहिँ के छ? त्यो युवाहरूलाई हामीले यहाँ व्यवस्थापन गर्न सक्छौँ? युवाहरूको प्रतिभालाई चिनेर त्यो प्रतिभालाई हामीले सदुपयोग गर्न सक्छौँ? हाम्रो राज्यसँग त्यो ताकत छ? पहिलो कुरो। दोस्रो कुरो चाहिँ अब प्रत्येक साल चाहिँ 5 लाख युवाहरू चाहिँ श्रम बजारमा आउँछ, तिनीहरूलाई न्यूनतम श्रमको व्यवस्था हामीले गर्न सक्छौँ? तेस्रो कुरो, जुन अहिले श्रम बजारमा प्राप्त गर्ने उसले ज्याला छ, तलब सुविधा छ, त्यो तलब सुविधाले यहाँको उसको घर व्यवहार चल्न सक्छ? यहाँको महँगाई चाहिँ सम्बोधन गर्न सक्छ? यो खालको जटिल प्रश्नहरू छ एउटा। अर्को चाहिँ युवाहरू बाहिर गइरहेको युवाहरू चाहिँ जुन छ, त्यो युवाहरू सदाकालको लागि त गएको होइन होला, अथवा जाने युवाहरूलाई कसरी फेरि राज्यले कसरी पठाउने भन्ने नीति त बनाउनु पर्थ्यो होला नि। विशेष गरेर चाहिँ हाम्रो युवाहरू चाहिँ बिना सिप होइन, एकदम तल्लो कामहरूमा, तल्लो ज्यालाहरूमा चाहिँ जानु परिरहेको छ, त्यसलाई चाहिँ अपग्रेड कसरी गर्ने त्यो नीति बनाउनु पर्थ्यो होला होइन। अर्को कुरा चाहिँ अब राज्यको नीति चाहिँ के युवाहरूलाई खालि बाहिर पठाएर मात्रै यहाँ चाहिँ वृद्धहरूले मात्रै शासन गर्ने नीति हो त? त्यो हो भने झन् घातक भयो होइन। अब अहिलेको राजनीतिक दलहरूको व्यवहारहरू हेर्दाखेरि चाहिँ विदेश गएका युवाहरूको विप्रेसन रेमिट्यान्स चाहिँ स्वीकार्य छ,
उनीहरू स्वीकार्य छैन।
उनीहरू स्वीकार्य छैन। अथवा राज्यलाई कर तिर्ने नागरिकले मतदान गर्न पाउँदैन। उनीहरू जुन देश बसिरहेछ त्यही देशबाट यहाँको ढुकुटी भर्नलाई कर तिरिरहेको छ, अनि यहाँ आम निर्वाचन हुँदाखेरि त्यही देशबाट चाहिँ मतदान गर्न नपाउने, त्यसले पनि एउटा फ्रस्ट्रेसन ल्याएको छ होइन। त्यसो कारणले गर्दाखेरि समग्रमा अहिले जुन हाम्रो राजनीतिक प्रणाली छ, प्रणालीको भन्दा पनि दोष चाहिँ हाम्रो संस्कारमा, सोचमा देखिन्छ होइन। जसरी पनि राजनीतिमा बसिरहने, टिकिरहने होइन, अब 80 वर्ष भयो, 90 वर्ष भयो, उनीलाई चाहिँ पार्टीको महामन्त्री चाहिने, उनीलाई चाहिँ पार्टीको अध्यक्ष चाहिने होइन। त्यस भएको कारणले गर्दाखेरि चाहिँ एउटा समस्या त्यहाँनिर भयो। अब नेताहरूले पनि सोच्नुपर्ने कुरा के हो भन्दाखेरि अपमानपूर्वक धक्का लगाएर निकाल्ने वातावरण नबनाइयोस्।
प्रणालीसङ्गत तरिकाले।
एउटा चाहिँ एक्जिट पोलिसी बनाउनु पर्यो। अब एउटा उमेर सँगसँगै हरेक मान्छेले होइन चाहिँ अवकाश लिनुपर्छ। त्यो अवकाशको नीति चाहिँ के हो, दलभित्र के हो, राज्यमा के हो, सरकारमा के हो, त्यो अवकाशको नीतिहरू चाहिँ बनाउन आवश्यक छ। यदि अवकाशको नीति बनाएन भने के हुन्छ भन्दाखेरि सक्नेले घिउ खाने भन्ने मात्रै हुने भयो।
आज उसले सकेको दिन उसले घिउ खाला, भोलि अरूले सक्ने दिन चाहिँ
अनि पुग्छ फेरि टोपबहादुरको ठाउँमा।
त्यो तपाईँको चाहिँ अरूले घिउ खाला होइन, त्यो चाहिँ व्यथिति व्यथितिमा रहने भयो होइन। त्यसैले अहिलेको हाम्रो समग्र सोच व्यवहार संस्कार चाहिँ के छ भन्दाखेरि राजनीतिक नेतृत्वबाट चाहिँ कि उसलाई कालले नै लानुपर्ने, आर्यघाटले नै लानुपर्ने होइन, कि धक्कै दिएर निकाल्नुपर्ने होइन।
पर्ने, पर्ने,
अब गगन थापाले धक्का दिने प्रयत्न गरेको छ तर धक्कै पुगेको छैन, धक्कै पुग्दैन, संसदीय दलमा लड्छ आउँदैन म होइन, पार्टीभित्र लड्छ, स्थिति त्यस्तै छ।
आफै धक्का खाने जस्तो भयो, पुग्दैन।
तर सधैँ स्थिति त्यस्तो नरहन सक्छ नि। त्यसैले कसैले अपमानपूर्वक निकाल्नुभन्दा अगाडि नै सम्मानपूर्वक कसरी निस्किने भन्ने नीतिहरू चाहिँ आवश्यक छ। दुःखको कुरा के हो भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपति भएको मान्छेहरू चाहिँ फेरि राजनीतिमा आउने भन्छ
फेरि भिड्ने भन्छन्।
होइन। त्योभन्दा दुःखको कुरा के हो भनेपछि अबको राजनीतिमा चाहिँ हामीले अब अवकाशको नीति के हो, राजनीतिबाट कसरी अवकाश लिने, त्यो नीति चाहिँ बनाउन आवश्यक छ क्या।
ल तपाईँ अन्त्यतिर
त्यसले चाहिँ एक प्रकारले एउटा सिस्टममा फिल्टरमा जान्छ अनि समय प्रक्रियामा युवाहरूले पनि मौका पाउँछन्।
एउटा भेरी गुड, राम्रो पोइन्ट भन्नुभयो। हेर्दा हेर्दै हामीले 1 घन्टा व्यतीत गरिसक्यौँ। अर्को हप्ता फेरि हामी यसरी नै जुट्ने नै छौँ। निस्नु थिङका विचारहरू विचारणीय छन्। युवा हुनुहुन्छ, भिन्न विचारबाट पनि भिन्न पहिचानबाट पनि आउनु भएको छ। मैले दर्शकहरूको चाहनालाई परिपूर्ति गरेँ होला नै भन्ने लागेको छ। नगरेको भए भविष्यमा गरिने नै छ। आज चाहिँ सिङ्गो टिमसहित मलाई बिदा दिनुहोस्। नमस्ते।